दर्शकबिन नमस्कार। सुपरस्टार पल शाह अभिनीत चलचित्र रावायण देशव्यापी रूपमा प्रदर्शन भएको पनि आज 6 दिन भइसकेको छ। आज 6 दिनसम्म आइपुग्दा हलहरूमा दर्शकहरूको उपस्थिति र दर्शकहरूको उत्साह अझै पनि उस्तै छ। यो 6 दिनको अन्तरालमा चलचित्र रामायणले बक्स अफिस कलेक्सनमा कति गर्न सफल भयो होला त? यसको बक्स अफिस कलेक्सनको बारेमा आज हामी यो भिडियोमा चर्चा गर्नेछौँ। साथै नायक पल शाह हल भिजिटको लागि फिल्म प्रदर्शन भएको पाँचौँ दिनमा चाहिँ पश्चिमका हलहरूमा हल भिजिटको लागि निक्लेका छन्। फिल्म लागेको पाँचौँ दिनमा नेपालगञ्जको हलहरू भिजिट गरे भने छैठौँ दिनमा दाङको गणेश हलमा चाहिँ दर्शकहरूसँग भिजिट गरेका छन्, दर्शकहरूसँग सेल्फी खिच्ने रमाउने गरेका छन् र सातौँ दिनमा चाहिँ उनी धनगढीका हलहरूमा पुग्नेछन्। नायक पल शाहको उपस्थितिले दर्शकहरू एकदमै उत्साहित भएर फोटो खिच्न तछाड मछाड गरिरहेका छन्। नायक पल शाहप्रतिको क्रेज, नायक पल शाहप्रतिको माया दर्शकहरूको अपरम्पार छ, हैन? त्यसै रियल हिरो भएका होइनन् नायक पल शाह। आज छैठौँ दिन नायक पल शाह दाङको घोराही स्थित गणेश चित्रालयमा चाहिँ हल भिजिटको लागि पुगेका थिए र नायक पल शाह त्यहाँ उपस्थित हुन बित्तिकै त्यहाँका दर्शकहरू एकदमै उत्साहित भएका थिए, चिच्याएका थिए, हैन? सबैले मोबाइल हातमा लिएर सेल्फी खिचिरहेका थिए। र इन्ट्रेस्टिङ कुरो त के छ भने नायक पल शाह त्यहाँ उपस्थित हुन बित्तिकै त्यहाँको हलमा चाहिँ चलिरहेको चलचित्र रामायणलाई रोकिएको छ, हैन? अन्तिम अन्तिम भइसकेको थियो तर पनि रोकिएको छ, किनभने पल शाह चाहिँ त्यहाँबाट चाहिँ धनगढीको लागि आजै प्रस्थान गर्ने भएकाले दर्शकहरूसँग भेटघाट गर्नको लागि भए पनि त्यो फिल्म चाहिँ बिचैमा रोकिएको हो र दर्शकहरूले पालै पालो फोटोहरू खिचिरहेका थिए, कुराकानी गरिरहेका थिए। तपाईँ यो दृश्यमा पनि देख्न सक्नुहुन्छ। नायक पल शाह चाहिँ आज दाङको घोराही स्थित गणेश चित्रालय भनेको तपाईँको तुलसीपुर चोकदेखि थोरै माथि छ। तुलसीपुर चोकबाट सिधै जाने बेलामा बायाँ साइडतिर मैले +2 पढ्ने बेलामा म धेरै पटक हेरेको हो यो चाहिँ हलमा धेरैचोटि म गएको छु, हैन? धेरैचोटि हेरेको छु। र आज मैले +2 पढ्दाखेरि जुन हलमा जान्थेँ त्यो हलमा नायक पल शाह गएको चाहिँ मैले लाइभ हेरेँ, एकदमै खुसी भयो यो मन, हैन? र भोलि चाहिँ चलचित्र प्रदर्शन भएको सातौँ दिनमा चाहिँ नायक पल शाह धनगढी जाने कार्यक्रम छ। धनगढीमा चाहिँ त्यहाँ दर्शकहरूसँग भेटघाट, हैन, फोटोसोटो खिच्ने कार्यक्रम हुनेछ। र देशव्यापी रूपमा चलचित्र रामायणको चर्चा यति छ, हैन? एउटा गिरोह छ जो चाहिँ नायक पल शाहको चाहिँ विरोध गर्ने गिरोह छ। तिनीहरूले कतिपय मिडियाहरूमा चलचित्र रावायण त असफल भयो, फ्लप भयो भनेर मिडियाबाजी गरिरहेका छन्। एकदमै फेक हुन्, हैन? चलचित्र रावायण फ्लप भयो भन्ने न्युज आएको देख्नुहुन्छ भने तपाईँहरूले त्यो प्ले नै नगर्नुहोला। त्यो पल शाहका विरोधीहरूले चाहिँ त्यो फेक न्युज बनाएका हुन्। र वास्तवमा भन्नुपर्दा चलचित्र रावायण सोचे अनुरूप नचले पनि, सोचे अनुरूप नभए पनि एकदमै ब्लकबस्टर नै छ कि। फेरि पनि मैले यो किन भनिरहेको छु भने जब सेन्सर बोर्डले चलचित्र रामायणलाई चाहिँ एडल्ट सर्टिफिकेट दियो, सुरुवाती 3 दिनसम्म चाहिँ अलिकति चाहिँ अप्ठ्यारो परेकै हो चलचित्र रामायणलाई, किनभने त्यहाँ 16 वर्षभन्दा मुनिका बच्चाहरू चाहिँ छिर्न नपाउने भइसकेपछि 16 वर्षभन्दा मुनिका बच्चा लिएर गएका अभिभावक पनि त्यहाँ हलबाट फर्किनु परेको थियो। त्यतिखेर चाहिँ अलिकति असर चाहिँ गरेको हो। तर चौथो दिनदेखि चाहिँ त्यो कुरा पनि हट्यो र ती 16 वर्षभन्दा मुनिका बच्चाहरू चाहिँ परिवारको साथमा चाहिँ गएर, है, एक्लै पनि जान नपाउने गरी परिवारको साथमा गएर चाहिँ चलचित्र हेर्ने चाहिँ अवसर जुरिसकेपछि चाहिँ अहिले एकदमै नर्मल छ र देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। नायक पल शाहको उपस्थितिले दर्शकहरूमा उत्साह छाएको छ। सबैले रियल हिरो, रियल हिरो भनिरहेका छन्, तपाईँ देख्न सक्नुहुन्छ। र विशेष गरी नायक पल शाह अभिनीत चलचित्र रावायण एकदमै एक्सन वर्धक चलचित्र हो। एक्सन एकदमै यसमा नेपालमा नेपाली चलचित्र क्षेत्रको इतिहासमा नभएको एक्सन यो चलचित्रमा हामी देख्न पाउनेछौँ। हो दर्शकवृन्द, आउनुहोस् अब एकैछिन चर्चा गरौँ यसको बक्स अफिस कलेक्सनको बारेमा। मैले पहिलेका भिडियोमा पनि भनिरहेको छु, आधिकारिक रूपमा चलचित्र रामायणको बक्स अफिस कलेक्सन सार्वजनिक गरिएको छैन। यद्यपि एक हप्तापछि चाहिँ यसको बक्स अफिस कलेक्सन सार्वजनिक गर्ने कुरो छ। त्यसपछि म तपाईँहरूलाई पक्कै पनि त्यो विषयमा चाहिँ तपाईँहरूलाई म त्यो बक्स अफिस कलेक्सनको रिपोर्ट लिएर आउनेछु। र अनुमानको भरमा भन्नुपर्दा दर्शकहरूको उपस्थिति, हैन, क्रेजहरू हेरेर अनुमानको भरमा भन्नुपर्दा आज छैठौँ दिनसम्म आइपुग्दाखेरि चलचित्र रामायणले 4 देखि 5 करोडको बिचमा चाहिँ इन्कम गर्न सफल भएको छ।
यो कुरा चाहिँ याद रहोस्, अनुमानको भरमा भनिएको कुरा चाहिँ एक्ज्याक्ट नहुन पनि सक्छ, तर एक हप्तापछि जब बक्स अफिस कलेक्सन चाहिँ सार्वजनिक हुनेछ त्यसपछि म पक्कै पनि तपाईँहरूमाझ त्यो भिडियो लिएर उपस्थित हुनेछु। हस्, पल शाहका फ्यानहरू, तपाईँ पक्कै पनि पल शाहको फ्यान हुनुहुन्छ, नत्र भने यो भिडियो पल शाहको फ्यान बाहेक अरू कसैले पनि प्ले गर्दैन। थम्बनेलमा चाहिँ पल शाहको फोटो देख्न बित्तिकै हतार भएर हेर्ने तपाईँ जस्तै म पनि हो, हैन? त्यही भएर पल शाहको यस्तै खालको भिडियो लिएर म फेरि पनि आउनेछु। यदि तपाईँले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न पनि नबिर्सनुहोला, ताकि मैले पल शाहको यस्तै भिडियो अपलोड गर्न बित्तिकै पहिलो नोटिफिकेसन तपाईँको मोबाइलमा आउनेछ। हस्, अहिलेलाई बिदा हुन्छु, फेरि पनि अर्को भिडियोमा भेट्नेछु। नमस्कार।